दर्शक महानुभावहरू, एनपीएलको दोस्रो संस्करण सकिएको छ। एनपीएलको दोस्रो संस्करणले इमर्जिङ खेलाडीको रूपमा शेर मल्ललाई पाएको छ। दुवै एनपीएलको उपाधि उचालेका शेर मल्लको विषयमा रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। लुम्बिनी लायन्स लगातार 6 खेलमा पराजित रहँदै नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को उपाधि जित्दा स्पिनर शेर मल्ल उदीयमान खेलाडी घोषित भए। लिग चरणबाट बाहिरिने सङ्घारमा पुगेको लुम्बिनीलाई उत्कृष्ट पुनरागमन गराउन स्पिनर शेरले शानदार प्रदर्शन गरे। 6 मध्ये 2 खेलमा उनी प्लेयर अफ the match पनि चुनिए। 6 खेलमा उनले 14 विकेट लिए। दोस्रो क्वालिफायरमा विराटनगर किङ्सबाट खेलेका अनुभवी दक्षिण अफ्रिकी फाफ डुप्लेसीलाई शेरले बोल्ड आउट गरिदिए। फाइनलमा पनि शेरले शानदार प्रदर्शन गर्दै 3 विकेट लिए। उनले सुदूरपश्चिमका ईशान पाण्डे, आरिफ शेख र हरमित सिंहलाई आउट गरेका हुन्। उनी दुई पटक एनपीएलको उपाधि जित्ने एकमात्रै नेपाली खेलाडी बनेका छन्। उनले पहिलो सिजनमा जनकपुर बोल्ट्सलाई उपाधि दिलाएका थिए। जनकपुरले दोस्रो सिजनका लागि शेरलाई रिलिज गरेपछि लुम्बिनीले अक्सन मार्फत टोलीमा भित्र्याएको थियो। यो सिजनमा लुम्बिनीका कप्तान रोहित पौडेलले शेरलाई मुख्य बलिङको जिम्मेवारी सुम्पिए। शेरले सुरुवातमै विकेट लिँदै विपक्षीलाई दबावमा राख्न सफल भए। लुम्बिनीले लगातार 6 खेलमा जित निकाल्दै च्याम्पियन बन्दा शेरले शानदार बलिङ गरे, जुन लुम्बिनीको जितको एक हतियार बन्यो। शेरसँग लेग स्पिन, अफ स्पिन र गुगली तिनै प्रकारका बल फ्याँक्ने क्षमता छ, जसका कारण शेरले ब्याटरलाई धरापमा पार्न सफल भएका छन्। नेपालले तेस्रो पटक आगामी फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकप खेल्दैछ। एनपीएलमा गरेको प्रदर्शनका कारण शेरलाई विश्वकप खेल्ने नेपाली टोलीमा स्थान बनाउन सक्ने खेलाडीको रूपमा हेर्न थालिएको छ। नियमित स्थान बनाउँदै आइरहेका स्पिनर ललित राजवंशी यसपटक नचल्दा शेरको सम्भावना बढेको हो। राष्ट्रिय टोलीका मुख्य स्पिनर सन्दीप लामिछानेसँगै शेर र शाहब आलम सहितका स्पिनरले विश्वकप खेल्ने टोलीमा स्थान बनाउने सम्भावना पनि देखिन्छ। डोटीमा जन्मिएका शेरको परिवार पन्जाबमा बस्थ्यो। सोही कारण शेरको पठन पाठन पन्जाबमै भयो। शेरले कक्षा 6 मा पढ्दादेखि नै क्रिकेट खेल्न सुरु गरे। पढ्नका लागि स्कुल गएकै समयमा उनी क्रिकेट सिक्थे। कतिसम्म भने उनले एक्स्ट्रा क्लास छ भन्दै घरमा झुट बोलेर क्रिकेट खेल्थे। 9 बजेदेखि 2 बजेसम्म स्कुल हुन्थ्यो। एक्स्ट्रा क्लास हुन्छ भनेर 5 बजे घर आउँथे, क्रिकेटको प्र्याक्टिस गर्थे, उनी सम्झिन्छन्। उनले क्रिकेट खेल्न लागेको 6 महिनापछि मात्रै घर परिवारलाई थाहा भयो। मैले क्रिकेट सुरु गरेको 6 महिनापछि घरमा थाहा पाउनु भएको हो, उनले भने। पछि ड्रेस ब्याग किन फोहोर हुन्छ भनेर सोधेपछि साथीबाट थाहा भयो। परिवारले सुरुमा उनलाई पढाइमा फोकस गर्न र क्रिकेट नखेल्न भने, तर उनले मानेनन्। शेरले पछि स्कुलको टिमबाट खेल्न थाले र जितेर मेडल पनि ल्याउन थाले। त्यसपछि बल्ल शेरले परिवारको साथ पाउन थाले। सुरुमा पढाइमा फोकस गर, किन समय बर्बाद गरिरहन्छस् भन्नुहुन्थ्यो, उनी भन्छन्। स्कुलको टिमबाट क्रिकेट खेल्न थाले, ट्रफीहरू लिन थाले। त्यसपछि घरबाट पनि सहयोग मिल्यो। सन् 2014मा नेपालले विश्वकप खेल्दा उनी पन्जाबमै पढ्थे। नेपालले हङकङलाई हराएको र शक्ति गौचनले विकेट लिएको शेरले हेरेका थिए। त्यसपछि मात्र उनलाई थाहा भयो नेपालमा पनि क्रिकेट हुन्छ भनेर। नेपालले विश्वकप खेलिरहेको थियो। हङकङलाई हराएपछि स्कुलमा साथीहरूले त पनि नेपालमै गएर खेल भने। त्यसपछि बल्ल थाहा भयो नेपालमा पनि क्रिकेट हुन्छ भनेर शेर भन्छन्। क्रिकेट खेल्दै गर्दा उनलाई नेपालबाट खेल्नै पर्छ भन्ने लाग्यो। उतै 6 कक्षामा पढ्दादेखि नै क्रिकेट सुरु गरे। खेल्दा खेल्दै 10-11मा पढ्दाखेरि नेपालमा गएर खेल्नुपर्छ भनेर नेपाल आएको हुँ, शेर भन्छन्। शेर 2017मा नेपाल आए। 2018मा भएको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिम प्रदेशबाट शेरले खेल्ने मौका पाए। डेब्युमै शानदार प्रदर्शन गर्दै नेपाली क्रिकेटमा राम्रो छाप छोडे। कर्णाली प्रदेश विरुद्ध शेरले 5 विकेट लिँदै प्लेयर अफ the match घोषित भए। त्यसपछि उनको नेपालमा क्रिकेट यात्रा सुरु भयो। उक्त प्रतियोगितामा उनी सर्वाधिक विकेट लिने खेलाडीको तेस्रो नम्बरमा रहे। सर्वाधिक विकेट लिएका सुसन भारीले 6 खेलबाट 12 विकेट लिँदा शेरले 3 खेलबाट 11 विकेट लिएका थिए। त्यसपछि उनी लगातार क्रिकेट खेलिरहेका छन्। गत संस्करणको पीएम कपमा पनि शेरले 9 खेल खेल्दा 16 विकेट लिएका थिए। शेरले पहिलो सिजनको एनपीएलमा जनकपुर बोल्ट्सबाट उपाधि समेत जिताउन सफल भएका हुन्। पहिलो सिजनको एनपीएलको दोस्रो क्वालिफायरमा कर्णाली याक्समाथि जिताएको पल क्रिकेट यात्राको सबैभन्दा उत्कृष्ट मोमेन्ट भएको शेर सम्झन्छन्। उक्त खेलमा जनकपुरलाई जितका लागि 12 बलमा 14 रनको आवश्यकता रहेको थियो। शेरले पहिलो 5 बलमा 13 रन हान्दै जनकपुरलाई फाइनलमा पुर्याएका थिए। जनकपुरले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि जितेको थियो। देशको लागि विश्वकप खेल्ने सपना बोकेका शेरले देशका लागि विश्वकप खेल्ने आफ्नो ड्रिम भएको सुनाए। विश्वकपमा गएर टिमका लागि राम्रो गर्ने आफ्नो सपना भएको शेर मल्लको भनाइ छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।